राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेललाई मार्की खेलाडीका रूपमा पाएपछि लुम्बिनी लायन्सका समर्थक खुसी थिए।
Rohit Paudel. Team Lumbini. I would like to request the representative to come forward.
अक्सनमा पनि राम्रा खेलाडी पाउनु र स्तरीय विदेशी खेलाडीलाई भित्राएपछि सायदै कसैले सोचेका थिए लुम्बिनीले सुरुवाती ३ खेलमा हार बेहोर्छ होला भनेर। तर टियुमा जारी प्रतियोगितामा ३ खेल खेलिसक्दा जितविहीन एकमात्र टोली बनेपछि लुम्बिनी अहिले दबावमा छ।
We have not been able to execute the plans that we have laid out, especially in the bowling department, where we have conceded a lot of runs and not been able to pick up wickets. That has hurt us. The first two games, I think we batted quite well, but we could not back it up with our bowling. And today we didn't bowl well enough, but still I thought 188 was a gettable target. But we got off to a poor start and that set us back.
व्यक्तिगत रूपमा लुम्बिनीका खेलाडीले खराब प्रदर्शन भने गरेका छैनन्। रोहित पौडेलले 3 खेलमा 2 अर्धशतकसहित 146 रन बनाएका छन्। उनी सर्वाधिक रनकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। विवेक यादव पनि शीर्ष 10 खेलाडीको सूचीमा छन्। थोमस मुर्सको ब्याटबाट पनि राम्रै रन बनेको छ, तर टिमको रूपमा लुम्बिनीले राम्रो प्रदर्शन गर्न नसक्दा हारको सिलसिला भने रोकिएको छैन।
We are trying to get the right combination of the team, considering the fact that it's a morning game or an evening game, or we are playing games back to back as well. So we are trying to find what is going to work best for us. As you said, unfortunately, it's not worked out, but we are confident that in the coming games it will work out.
खराब बलिङकै कारण आफ्नो पहिलो खेलमा विराटनगर विरुद्ध 191 रनको विशाल योगफल रक्षा गर्न नसकेको लुम्बिनीले दोस्रो खेलमा पोखरा विरुद्ध 170 रन बनाए पनि 10 विकेटको लज्जास्पद हार बेहोर्नु पर्यो। शनिबार बिहान पनि लुम्बिनीले सुदूरपश्चिम विरुद्ध टस जितेर फिल्डिङ रोजेपछि रन चेज गर्दै जित हात पार्न सक्ने आकलन गरिएको थियो, तर सुदूरपश्चिमले 187 रन बनाएपछि लुम्बिनीका लागि लक्ष्य पछ्याउन सहज नहुने स्पष्ट भयो। आशुतोष घिरैयालाई बेन्चमा राख्दै अर्जुन साउदलाई मौका दिए पनि पावर प्लेमा 36 रन जोड्दा 5 विकेट गुमाएपछि रोहित पौडेलको टोली पुरै ब्याकफुटमा धकेलियो। विवेक यादवले 54 बलमा 7 छक्का र 3 चौकाको मद्दतमा 77 रनको आक्रामक इनिङ्स खेले पनि हारको श्रृङ्खला जारी रह्यो। अर्कोतर्फ तीनवटै खेलमा टस हारे पनि शानदार प्रदर्शन गरेको सुदूरपश्चिमले लगातार तेस्रो जित हात पार्यो।
Obviously, we are not satisfied because we want to get better. We would like to keep teams to under 150. And I thought at one time we were on course, but Zeb batted well. Dipi, of course, all of us know what he can do. And we didn't, as I already said, we did not really stick to the plans that we had decided.
यस हारले लुम्बिनीका लागि थुप्रै चुनौती थपिएका छन्। 7 मध्ये सुरुवाती 3 खेल गुमाएपछि प्लेअफको दौड उसका लागि कठिन बनेको छ। लुम्बिनीले आइतबार हुने पहिलो खेलमा शानदार लयमा रहेको जनकपुर बोल्टसँग खेल्नेछ। जनकपुरसँग पराजित भए लुम्बिनीका लागि लगभग प्रतियोगिता समाप्त हुनेछ। त्यसकारण जनकपुरसँगको खेलका लागि मैदान उत्रदा लुम्बिनीले हालसम्म भएका सबै कमजोरीको समीक्षा गर्नुपर्छ र उत्कृष्ट प्रदर्शन गर्नुपर्छ।